नमस्कार, एपी सेन्टरमा स्वागत छ। म समा थापा। लगातार प्रतिपक्षी नेकपा एमालेका कारण संसद अवरुद्ध भएसँगै यसबेला देश वित्तीय सङ्कटतर्फ धकेलिएको छ। संसदबाट बजेट अध्यादेशको प्रतिस्थापन विधेयक पारित नभएसँगै आजबाट औपचारिक रूपमा सरकार राज्य कोषबाट खर्च गर्न नपाउने अवस्थामै पुगेको छ। नेपालको बजेटरी इतिहासमै पहिलो पटक बजेट शून्यताको अवस्था पनि निम्तिएको छ। यति मात्र होइन, दलीय सहमति जुट्न नसक्दा प्रतिपक्षीको संसद अवरोध कायमै रहँदा विभिन्न जनसरोकारका मुद्दामा छलफल हुन सकेको छैन। यता सरकार गठनको 2 महिना बित्दा समेत सरकारले पूर्णता पाउन सकिरहेको छैन। सभामुख र प्रतिपक्षी बीच पनि संकट गहिरिदो छ। सभामुख अग्नि सापकोटाले आफ्नो पार्टी फुटाउन सक्रिय भूमिका खेलेको भन्दै एमालेको लगातारको अवरोधले राजनीति जटिलतातर्फ मोडिएको छ। कसरी सुल्झिन्छ यो राजनीतिक गाँठो? प्रतिपक्षी के चाहन्छ, सरकार कहाँ चुकिरहेको छ? यही विषयमा आज छलफल गर्नेछौँ र छलफलका लागि हामीसँग हुनुहुन्छ नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराई, स्वागत छ।
धन्यवाद।
र हामीसँग हुनुहुन्छ विश्लेषक गेजा शर्मा वाग्ले, स्वागत छ।
धन्यवाद समाजी।
पहिला म विशालजीबाट, यो तपाईँहरूलाई संसद आजकल अलि बढी नै मन नपर्न थालेको हो, दुई पटकसम्म त विघटनै भयो, अहिले लगातार अवरोध।
अब भन्नेहरूले तपाईँले भने जस्तै पनि भन्दै हुनुहुन्छ हामीलाई, होइन, संसदै नचाहेको हो कि जस्तो भनेर। संसद विघटन गर्दा हामीले संसद सदाका लागि अन्त्य गरेको होइन, त्यो बेलाको संसद विघटन गरेको हो र फेरि तुरुन्तै 6 महिनाभित्र संसद ल्याउन खोजेको हो। त्यसकारण संसदकै विरोधी, नीतिगत रूपमै संसदीय व्यवस्थाकै विरोधी, संसदै सधैँभरि अन्त्य गर्न खोजेको भन्ने एमालेलाई आरोप लगाउनु हुन्छ जस्तो मलाई लाग्दैन। अहिलेको संसदको कुरो गर्दाखेरि चाहिँ पहिलोपल्ट केपी शर्मा ओलीले विघटन गर्नुभएकै हो र त्यो प्रियकर कुरा पनि होइन, संसद विघटन जायज कुरा पनि होइन, त्यो गर्नुहुन्न थियो भन्ने नै हो आम रूपमा, होइन। अब तर कस्तो भइदियो भने उहाँको नेतृत्वमा हामीले जनादेश प्राप्त गऱ्यौँ 74 सालमा। अनि त्यसपछि चाहिँ कस्तो भने प्रचण्डलाई के लागेको रहेछ भने केपी ओलीको लामो आयु छैन, त्यस कारणले गर्दाखेरि यो सुन्दर नेकपा एमाले जस्तो पार्टी पनि कब्जा गर्छु र मुलुक पनि त्यो मार्फत चाहिँ कब्जा गर्छु, मेरा मुठीमा आउँछ भन्ने उहाँले अरूलाई त म सामान्य चलाइहाल्छु, यही केपी ओली हो भन्ने लागेर छ। केपी ओली तन्दुरुस्त भएर फर्केपछि उहाँलाई के पिर पर्यो भनेदेखि अब मैले सोचेको सपना त चकनाचुर भयो। त्यसले गर्दाखेरि अब केपी ओलीलाई 2 वर्ष अविश्वासको प्रस्ताव राख्न पाइँदैन थियो, बदनामीतिर लाग्नुभयो, पुरै दिनौँ जस्तो बदनामी, पुरै शक्तिका साथ बदनामी। त्यसपछि 2 वर्षपछि अनि हटाउनेतिर लाग्नुभयो। त्यसबाट बचावटका लागि केपी ओलीले अप्रिय कदम चाल्नु पर्यो, अरू कुनै उपाय नभएर।
यस्तो नि, यो संसद नि जनसरोकारका मुद्दाहरू उठाउने ठाउँ, आफूलाई सजिलो पार्नको लागि आफूलाई पाएक पर्छ भन्ने त्यसलाई अवरोध गरिराख्ने वा त्यसलाई विघटनतर्फ पनि गरिदिने।
मैले चाहिँ विघटनतर्फको कुरो गरेँ। अब चलेपछिको कुरो त
मैले भन्न खोजेको नि, यो व्यक्तिको दलभित्रको झगडा मिलाउनको लागि यो संसद भनेको त नेकपा एमालेको मात्रै हो र?
होइन, कस्तो भनेदेखि अब बिरालालाई पनि कोठाभित्र थुनेर चाहिँ आक्रमण गरेपछि चाहिँ झम्टिन्छ भन्छन्। केपी ओलीको ठाउँमा अर्को भए के गर्थ्यो त्यो आफ्नो ठाउँमा छ, म भए के गर्थेँ भन्दाखेरि अब तपाईँ भए अर्कैलाई जिम्मा लगाइदिनुहुन्थ्यो होला, अर्को भए अर्कै गर्थ्यो होला, केपी ओलीले विघटन गर्नुभयो, त्यो व्यक्तिको आफ्नो ऊ पनि भयो। यद्यपि मैले अघि भने विघटन राम्रो कुरा बिल्कुलै होइन र संसदलाई चाहिँ हामीले वास्तवमा चाहिँ लामो समयदेखि नेपालमा म यसो हेरेँ 48 सालभन्दा यता संसद विघटन नगर्ने प्रधानमन्त्री कमै हुनुहुँदो रहेछ। संविधान सभा चाहिँ विघटन गर्न मिलेन र म्याद थप्ने कि नथप्ने भन्ने हुन्थ्यो, त्यो बेला म्याद नथप्ने भन्दैछ विघटन हुन्थ्यो।
ठिक छ, यस्तै गलत दृष्टान्तहरूलाई चाहिँ किन
त्यो होइन, मैले भनेको त्यसलाई मैले दृष्टान्त दिन खोजेको होइन र यसलाई पुष्टि गर्न खोजेको होइन, व्यक्तिमा निर्भर हुन्छ त्यो चाहिँ विघटनको कुरा। यो पछाडिको अहिलेको तपाईँले भनेको अवरुद्धताको अवस्थाको कुरा गर्दा चाहिँ नेकपा एमालेप्रति हदैसम्मको बदनियत राख्नुभयो सभामुखज्यूले। त्यसको मतलब के हो त भने अरू कसैको सांसदलाई चाहिँ कारवाहीको सूचना दिँदाखेरि भोलिपल्टै हुने, 24 घन्टा कट्नु नपर्ने, अरू कसैलाई आफूलाई मन नपरेका मान्छेको हकमा फेरि 24 घन्टाभित्र हुने, एमालेको हकमा चाहिँ 13 दिन कुरेर केही गर्नु नपर्ने भन्ने गर्ने
कानुनले त उहाँलाई अधिकार छ त। राजनीतिक दल सम्बन्धी ऐनमा चाहिँ दल त्यागेको सूचना संसद सचिवालयमा दर्ता भएपछि सभामुखले 15 दिनको म्याद त पाउनुहुन्छ नि त। कानुन त पाउने म्याद पनि तपाईँहरू कुर्न नसकिकन अवरोधका अवरोध, अवरोधका अवरोध गर्न मिल्छ भने
होइन। होइन, कुर्न नसकेको त के भनौँ र, कुरेकै हो, 15 पनि कटो, उहाँले गर्नु नै भएन।
उहाँले नियमले पाउने समय त बाँकी छ त सर।
तर कुरो के भने उहाँले हामीलाई अर्काको 24 घन्टाभित्र गर्दा एमालेको यस कारणले मैले गरिनँ भन्ने जवाफ त दिनु पर्दो हो नि त। म आफैले पनि गएर उहाँलाई भेटेको छु, उहाँले केही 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 जवाब दिनुहुन्न, म अध्ययन गर्दैछु, पढ्दैछु, बुझ्दैछु।
सभामुखसँग तपाईँहरूको असन्तुष्टि के हो, म विस्तृतमा आउँछु। म गेजाजीबाट जान्न चाहेँ है। जस्तो नि दलहरू बीचको झगडा मिल्न नसक्दा बजेट खर्च गर्न नसक्ने अवस्थामा देश पुगेको छ। राज्य कोषमा पैसा छ तर पैसा खर्च गर्न पाइँदैन। त्यति मात्रै होइन, जनसरकारका महत्त्वपूर्ण मुद्दाहरू कहाँ गएर सुनवाई हुने, कहाँ गएर कसले आवाज उठाउने, संसद अवरुद्ध छ अहिले त झन् के कुरा गर्नु। यहाँनिर नि यो दलीय झगडाको छाया संसदमा परिरहँदा यसले दूरगामी प्रभाव के निम्त्याउँछ, यो वर्तमान अवस्थालाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
समाजी, म चाहिँ उदार लोकतन्त्र, संविधान र संविधानवादमा विश्वास गर्ने मान्छे हुँ र म नेपाली नागरिक भएको कारणले गर्दा मेरो सार्वभौम र सर्वोच्च निकाय भनेको संसद हो, प्रतिनिधि सभा हो। त्यस कारणले तपाईँले प्रश्नमा उल्लेख गरे जस्तै नेपाली जनताका जनसरकारका विषयहरूमा बहस गर्ने थलो भनेकै संसद हो। तर दुर्भाग्यवश अहिले चाहिँ संसद चाहिँ अवरुद्ध भएको छ र यो अवरुद्ध भएको कारणले गर्दा केवल प्रतिनिधि सभा मात्रै अवरुद्ध भएन कि तपाईँ हाम्रो जनसरकारका विषयहरू पनि, राष्ट्रिय मुद्दाहरू पनि अवरुद्ध भयो। त्यहाँ चाहिँ के भन्दा संसारका सबै लोकतान्त्रिक देशहरूमा होइन, देशका राष्ट्रिय मुद्दाहरूमा, जनताका सरकारका विषयहरूमा दलहरूका बिचमा फरक दृष्टिकोण चाहिँ हुन्छन्। नेपालको सन्दर्भमा नेपाली कङ्ग्रेस र नेकपा एमाले लगायत अर्को दलहरूको जस्तै होइन, भारतमा पनि बीजेपी र कङ्ग्रेस आईको फरक छ, अमेरिकामा पनि डेमोक्रेट र रिपब्लिकनको फरक छ, बेलायतमा पनि होइन कन्जर्भेटिभ र लेबरहरूको फरक छ। त्यहाँ पनि दलीय दृष्टिकोणहरू चाहिँ छन्। तर दलीय दृष्टिकोण फरक भएको कारणले त्यसको शिकार चाहिँ संसद हुँदैन। दलगत दृष्टिकोण फरक भयो भने त्यहाँ चाहिँ बहस हुन्छ, छलफल हुन्छ, त्यहीँबाट हामीले निकास खोज्नुपर्ने हो होइन।
त्यहीँबाट हल खोज्नु पर्यो नि त, होइन?
तर दुर्भाग्यवश अब अहिलेकै प्रसङ्गमा भने विशालजीले भन्नुभयो कि अब यसमा चाहिँ नेकपा एमालेको दृष्टिकोण फरक हुनसक्छ होइन, राजनीतिक दल सम्बन्धी अध्यादेशको बारेमा फरक हुनसक्छ, सभामुखको भूमिकाको बारेमा फरक हुनसक्छ, गठबन्धन सरकारप्रति फरक हुनसक्छ होइन। हिजो उहाँको सरकार हुँदा पनि त्यसको बारेमा पनि अरू दलहरूको दृष्टिकोण फरक थियो होइन। तर फरक भए पनि विगतमा मलाई लाग्छ, मभन्दा राम्रोसँग जानकारी विशालजीलाई छ कि हिजो संसद अवरुद्ध भएको थिएन। आज दलीय दृष्टिकोणहरू होलान् होइन, तर पनि दलीय दृष्टिकोणहरू फरक हुँदा हुँदै पनि संसदलाई चाहिँ अवरुद्ध नबनाऊ। जस्तै अब अहिले विधेयककै प्रसङ्गमा जाने हो भने अहिले चाहिँ महत्त्वपूर्ण विधेयक मात्रै, बजेट मात्रै अवरुद्ध भएन कि होइन, कोभिड व्यवस्थापन सम्बन्धी अध्यादेश छ होइन, यौन हिंसा तथा बलात्कार सम्बन्धी उसको अध्यादेशको बारेमा छ, एसिड आक्रमण सम्बन्धी अध्यादेश छ।
एसिड आक्रमणको छ।
ती अध्यादेशलाई पनि यो सरकारले चाहिँ अध्यादेशको रूपमा होइन कि विधेयकको रूपमा चाहिँ संसदमा प्रस्तुत गरेर अविलम्ब कानुन बनाउनु पर्ने हाम्रो बाध्यता छ होइन। मलाई लाग्छ यसको बारेमा जानकार मभन्दा स्वयं विशालजी हुनुहुन्छ। तथापि संसद अवरुद्ध भएको कारणले गर्दा यी अत्यावश्यक कानुनहरू पनि बन्न सकेन होइन, बजेट शून्यताको अवस्था पनि सिर्जना भएको छ। मलाई लाग्छ यसमा चाहिँ प्रधानमन्त्री पनि भइसक्नु भएको केपी ओली र विशालजी जस्तो जुन पार्टीको चाहिँ प्रमुख सचेतक पनि हुन्छ, यो वास्तविकतालाई चाहिँ उहाँले आत्मसात गरेर दलगत दृष्टिकोणहरू फरक होलान्, तपाईँ नेपाली कङ्ग्रेसमा बहस गर्नुहोस् होइन, सरकारसँग बहस गर्नुहोस्, सभामुखसँग बहस गर्नुहोस्, तर संसदलाई चाहिँ अवरुद्ध नबनाओस् भन्ने चाहिँ मेरो आग्रह।
उहाँहरूको यसमा तर्क के छ भन्दाखेरि एमाले फुटाउन विशेष गरी सभामुखले पदीय हैसियत दुरुपयोग गरेका कारणले गर्दाखेरि हाम्रो यो अवरोध हो भन्ने उहाँहरूको तर्फबाट अभिव्यक्ति आएको छ। यो कति तर्कसङ्गत छ?
त्यो मलाई लाग्छ एमालेको दृष्टिकोणबाट तर्कसङ्गत हुनसक्छ, तर यसको पृष्ठभूमिमा विश्लेषण गर्दा मलाई चाहिँ के लाग्छ भन्दा समाजी, हामी 2048 सालमा लोकतान्त्रिक प्रणाली हामीले अनुसरण गऱ्यौँ। त्यसपछि कहिले नेपाली कङ्ग्रेस, कहिले नेकपा एमाले, कहिले माओवादी र अहिले केही साना पार्टीहरू पनि सरकारमा, कोही सरकारमा भए कोही प्रतिपक्षमा बसे। तर पनि हामीले संसदीय प्रणालीलाई चाहिँ जसरी विकास र अभ्यास गर्दै समृद्ध बनाउनु पर्ने थियो, त्यो दिशातर्फ हाम्रो राजनीतिक चिन्तन पनि भएन, संस्कार पनि भएन, विचार पनि भएन, विश्लेषण पनि भएन। त्यस कारणले एउटा पार्टी सरकारमा चाहिँ विगतमा पनि बजेट नै अवरुद्ध भएर बजेटको होइन कपी नै च्यातिएको उदाहरण पनि हामीकोमा छन्। अहिले नै विशालजीकै पार्टीका एमपीहरूले पनि होइन वेलसम्म पुग्नका लागि चाहिँ होइन मर्यादा पालकले नै लाई नै त्यसरी अवरुद्ध गर्ने भयो। एउटा कुनै मैले अनलाइनमा पढेको थिएँ कि जसले मर्यादा पालन गर्दैन उहाँहरू नै अनि राजनीति गर्नुपर्ने छ, हामी त मर्यादा पालक हौँ, हामीले आफ्नो मर्यादा गर्छौँ भनेर कति ठुलो व्यङ्ग्य गर्नुभयो उहाँहरूले होइन। त्यस कारणले त्यो संसदीय प्रणालीमा बहस सबै ठाउँमा हुन्छ होइन, तर त्यसलाई बहस गरौँ तर विवाद नगरौँ होइन, बहस गरौँ तर संसदलाई अवरुद्ध नबनाउँ।
बहस गर्ने ठाउँ पनि नछेकौँ होइन? यहाँनिर
यो संस्कारको विकास गर्न नसकेको कारणले गर्दा पनि यी खालका समस्याहरू पटक पटक देखिएका हुन् समाज।
यसमा विशालजीको तर्क अथवा अभिव्यक्ति के छ? उहाँले भनिरहनु भएको छ कि लोकतन्त्रको त एउटा सुन्दर पक्ष भनेको त बहस विमर्श हो नि त, होइन? फरक विचार त हुन्छ होला, तर फरक विचारलाई पनि कहाँनिर गएर प्रस्तुत गर्ने, त्यसबाट पनि त हल निकाल्न सकिन्छ होला नि त। सभामुखले चाहिँ सहमतिका लागि भनेर सर्वदलीय बैठक पनि आह्वान गर्नुभएको थियो, तपाईँहरू बैठकमै जानु भएन, अझ तपाईँको अध्यक्ष त त्यही दिनमा झापा हिँडिदिनु भयो। यो नि गैर जिम्मेवारीपन भएन भने?
हामीले हाम्रै सरकारका पालामा अध्यादेशहरू आएका हुन् र त्यो अध्यादेश चाहिँ हाम्रो संविधानको धारा 114 अनुसार चाहिँ संसदको पहिलो बैठकमा पेश गर्नुपर्छ।
साउनको 3 गते संसद बैठक सुरु भयो अघिल्लो पल्ट 8औं अधिवेशन। 3 गतेदेखि 32 गतेसम्म संसद चल्यो, 29 दिन।
हजुर,
हामीले एक मिनट पनि अवरुद्ध गरेका थिएनौँ। त्यो 29 दिनमा उहाँहरूले ती 15वटा अध्यादेश एक मिनट पनि छलफल गर्न चाहनु भएन। यो अहिले तपाईँले भनेको बजेटको अध्यादेश पनि त्यो बेला उहाँहरूले ल्याएर पास गरेको भएदेखि प्रतिस्थापन विधेयक उहाँहरू ल्याउन सक्नुहुन्थ्यो।
तपाईँहरू सघाउनुहुन्थ्यो।
त्यतिखेर चलेकै थिएन, संसद निर्वाध चलिरहेको थियो, हामीले रोकेकै थिएन। त्यस कारण त्यो अध्यादेशहरू उहाँहरूलाई चाहिएकै होइन। चाहिएको भए त्यो 29 दिन के हेरेर बस्नुभयो उहाँहरू? त्यत्रो दिन 8औं अधिवेशन चल्यो नि त, खोइ त त्यो छलफल गरेको? हामीले रोकेका थियौँ त, अस्तिदेखि पो रोक्न थाल्यो 23 गतेपछि। भनौँ अब अहिलेको कुरा कस्तो भने अलिकति म तपाईँलाई के प्रश्न गर्न चाहन्छु भने यो बजेटको बारेमा उहाँहरूले वास्तवमा चाहिँ नि ठिक्क टाइम सकिने बेलामा मात्रै ल्याउनु भयो।
अहिले नि सभामुखले सर्वदलीय बैठक डाक्दाखेरि तपाईँहरू त्यही गएर आफ्ना असहमतिका स्वर राख्न सक्नुहुन्थ्यो नि।
त्यो चाहिँ नियम निलम्बन नगरिकन भ्याउनु नै हुन्न थियो उहाँहरू। र आज जुन बजेटको शून्यताको अवस्था छ, त्यो शून्यताको अवस्था आउने कुरा चाहिँ सरकारी पक्षकै कारणले उहाँहरूले, हामीले संसद अवरुद्ध गरेका छौँ तपाईँले भन्नुभयो नि, तर उहाँहरूले पास गर्न त केही बाँकी राख्नु भएको छैन, हेरिरहनु भएको छ नि होइन। बजेट हाम्रो अध्यादेश पनि पास गर्नुभयो, हामीले ल्याएको पनि। अहिले चाहिँ नाराबाजी हामी गर्दैछौँ, ऊ पर्दाभित्र बसेर अर्थमन्त्री लुकेर आएर चाहिँ पेस गर्नुभयो, देख्नु भएको छ नि त। हामीले गरेको कारणले रोकिएको भन्ने न्यु मात्रै हो, होइन?
तर यो संसदीय अभ्यास उपयुक्त होइन कि भन्ने मात्रै प्रश्न हो।
म मान्छु त्यो कुरो, तर कुरो के भने उहाँ नै हो नि त पहिले बजेट च्याती हिँड्ने। अहिले चाहिँ खराएको दौडमा कुदेर गएर प्रस्तुत गर्नुभयो, आत्तिएर प्रस्तुत गर्नुभयो।
त्यसैको सिको अरू पार्टीले गर्नु पर्दैन नि त।
अनुभूति त सिको होइन। एउटा कुरो के भने उहाँहरूलाई पनि हामीले सोध्नु के पर्ने भयो भने तपाईँहरू चाहिँ मौका पाउँदाखेरि के गर्नुहुन्थ्यो त भन्ने त उहाँले पनि देखियो नि।
राम्रा अभ्यासहरूको पनि निरन्तरता खोज्ने हो त लोकतन्त्रलाई बलियो बनाउन।
उहाँहरू जस्तोले विरोध गर्नुको के औचित्य त, आफू पहिले नै त्यसो गरिरहने सकिँदैन क्या भन्ने पीडा।
ठिक छ, तपाईँहरूको गुनासो आफ्नो ठाउँमा छ, मेरो प्रश्नको जवाफ अलिकति दिनु भएन।
हजुर
सभामुखले डाक्नु भएको सर्वदलीय बैठकबाट समाधान निस्कन सक्थेन, संवाद, सहमति, सहकार्य भन्नेको कुरा त छलफलबाट निस्किन्छ नि।
होइन, भयो यस्तो भयो कस्तो भने सभामुखज्यूले बैठक त बोलाउनु भयो, बैठक एमालेसँग उहाँको डिबेट हो। एमालेलाई बैठकमा बोलाउनुको सट्टा उहाँकै गठबन्धनका मान्छेलाई चाहिँ त्यहाँ भेला गर्नुभयो। अब त्यहाँ बोलाएर सोल्युसन निक्लिँदैन।
गठबन्धनको सरकार हो नि त यो।
गठबन्धन सभामुख समेत आबद्ध भएको गठबन्धन हो यो। उहाँ गठबन्धनमा पुरापुर लागिरहनु भएको छ, व्यवहार त लागिरहनु भएको छ, सम्पूर्ण रूपले लाग्नु भएको छ। त्यही गठबन्धनलाई बोलाएर एमालेलाई त्यहाँ चाहिँ उपस्थित गराएर साँची राख्न खोज्नुभयो। सिधा बालकोट गएर छलफल गरे भइगयो नि सभामुखले। केपी ओलीलाई कन्भिन्स गर्दा भयो, मैले यो यो कारणले चाहिँ 13 दिन लगाएको हुँ, अरूलाई एक दिनमा गरेँ, हामीले यो गऱ्यौँ, त्यो कन्भिन्स गरे भयो नि त उहाँले। सबै हामीसँग कुरा गर्दाखेरि चाहिँ अध्ययन गर्दैछु, पढ्दैछु, बुझ्दैछु भन्ने, केपी ओलीसँग संवाद नगर्ने, हिजो संविधान
तपाईँहरूको बुझाइ चाहिँ सभामुख चाहिँ यो समस्या सुल्झाउनको लागि त्यति उत्तरदायी हुनुहुन्न?
होइन उहाँको कस्तो भने राम्रै गरौँ भन्ने मनसाय त होला, तर उहाँ त्यो विगतको त्यो गुरिल्ला युद्ध लडेर आएको, पेस्तोल भिरेर यस्तो भिरेर चन्दा माग्दै हिँडेको संस्कार चाहिँ भुल्नु नै भएन क्या। अहिले पनि त्यसैबाट यसो देखाएर टेबलमा राखेर अनि एमालेलाई धम्क्याउने जस्तो गरी आउनुभयो। अब एमाले कसरी त्यसरी झुकेर त कसरी हुन्छ?
यसमा गेजाजीको प्रतिक्रिया के छ? उहाँहरू भन्नु भएको छ कि सभामुखको भूमिका निष्पक्ष भएन, दलीय छाप बढी देखियो सभामुखमा, त्यस कारणले गर्दा जटिल परिस्थिति आइरहेको छ भनेर।
अब राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेशको बारेमा अहिले मात्रै होइन, विगतमा पनि बहस भएकै हो होइन। केपी ओलीकै सरकारको पालामा पनि त्यो अध्यादेश आएको थियो। पार्टीभित्रकै वरिष्ठ नेताहरूले, तत्कालीन नेताहरू होइन, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपालहरूले चाहिँ प्रतिरोध गरेपछि उहाँले फिर्ता लिनुभएको थियो होइन। मलाई लाग्छ राजनीतिक दल सम्बन्धी विभाजनको अध्यादेशको बारेमा बोल्ने नैतिक अधिकार नेकपा एमालेसँग छैन जस्तो लाग्छ मलाई चाहिँ होइन। तर जहाँसम्म सभामुखको भूमिकाको प्रश्न छ, सभामुखको भूमिकाको बारेमा दलीय प्रश्न चाहिँ हुनसक्छ, तर अहिले विशालजीले भने जस्तै उहाँ चाहिँ बालकोट गएर केपी ओलीसँग संवाद गर्नु पऱ्यो भन्नुभयो। मलाई लाग्छ सभामुख भएपछि चाहिँ कुनै नेता विशेषको निवासमा गएर संवाद गर्ने संस्कार र अभ्यास चाहिँ उपयुक्त नहोला होइन। अब व्यवस्थापिकाको प्रमुख भएको कारणले गर्दा उहाँले सबै दलका नेताहरूसँग चाहिँ संवाद चाहिँ गर्नुपर्छ। अहिले चाहिँ नेकपा एमालेसँग सभामुखले जति घनीभूत र इमान्दार संवादको प्रयास गर्नुपर्ने हो त्यो लेभलमा नभएको चाहिँ म पाउँछु होइन। त्यसमा चाहिँ यो वास्तविकतालाई सभामुखले पनि आत्मसात गर्नुपर्ने हुन्छ। तर 48 सालदेखि संसदीय लोकतन्त्रमा अभ्यास गर्दै आएको विशेष गरी नेपाली कङ्ग्रेस र नेकपा एमाले भएको कारणले गर्दा मलाई लाग्छ यो संसद, यो संसदवाद, संविधान र लोकतान्त्रिक पद्धतिप्रति नेपाली कङ्ग्रेस र नेकपा एमाले अझ बढी अरू राजनीतिक दलहरूभन्दा अझ बढी जिम्मेवार, अझ बढी संवेदनशील र सरकारमा हुँदा चाहिँ अलिक अरूभन्दा अलिक बढी चाहिँ नेपाली कङ्ग्रेस र नेकपा एमाले जनताप्रति उत्तरदायी भएर संविधानप्रति प्रतिबद्ध भएर शासन गर्नु पर्ने चाहिँ हो। तर कतिपय सन्दर्भमा केपी ओलीको सरकारकै पालामा त्यस्ता खालको, यद्यपि मैले विशालजी जस्तै गलत दृष्टान्त दिन खोजेको चाहिँ होइन, तपाईँले आपत्ति व्यक्त गर्नुभएको थियो गलत दृष्टान्त चाहिँ नदिउँ भनेर होइन, तर कतिपय कुरा चाहिँ केपी ओलीकै सरकारको पालामा भएको कारणले गर्दा पनि ती प्रश्नहरूमाथि उठाउने यद्यपि राजनीतिक दलको आफ्नो राजनीतिक धारणाहरू व्यक्त गर्ने अधिकार चाहिँ हुन्छ नै, तर कतिपय सन्दर्भमा त्यो नैतिक अधिकार चाहिँ यति बेला चाहिँ नेकपा एमाले र नेकपा एमालेका एमपीहरूसँग चाहिँ छैन।
अब यहाँनिर नि सबै वस्तुस्थितिलाई अलिकति आकलन गरेर हेर्ने हो भने नि सभामुख र प्रतिपक्षी दलका नेता वा एमालेका अध्यक्ष केपी शर्मा ओली बीचको यो राजनीतिक मुद्दा भन्दा पनि व्यक्तिगत टकरावले पो यो संसद अवरुद्ध भएको हो कि जस्तो पनि देखिन्छ। मानिसहरूले विगतका कुराहरू पनि उठाइरहेका छन्। अहिले सुरुवातदेखि नै केपी शर्मा ओली सभामुखलाई लिएर सन्तुष्ट हुनुहुन्थेन, उहाँका आफ्नै क्यान्डिडेट थिए, तिनलाई पन्छाउँदै अग्निजी आउनु भएको छ सभामुखको भूमिकामा भनेर यो व्यक्तिको टकराव भनेर बुझ्न मिल्छ कुनै हदसम्म?
यदि त्यो हो भने
त्यो त दुर्भाग्य हो होइन?
दुर्भाग्य पनि हो यदि त्यो हो भने। र अर्को कुरा पनि, अर्को आयाम पनि के भन्दा सभामुख अग्नि सापकोटा उहाँहरूको पार्टी नेकपा हुँदा नै नेकपाको तर्फबाट हुनुभएको सभामुख हुनुहुन्थ्यो। त्यति बेलाको प्रस्तावक मलाई जानकारी भएसम्म स्वयं केपी ओली र पुष्पकमल दाहाल हुनुहुन्थ्यो।
हो, त्यो त हो, तर
त्यो चाहिँ फरक प्रसङ्ग भयो यद्यपि अहिले हेर्दा चाहिँ होइन। त्यस्तो व्यक्तिगत रूपमा त टकरावको कुरा पनि होइन जस्तो लाग्छ मलाई चाहिँ होइन, हुनु पनि हुँदैन त्यो। यदि त्यस्तो हो भने पनि संसदमा त्यसको प्रतिबिम्ब आउनु हुँदैन। तर अब एउटा यसमा अलिक सैद्धान्तिक प्रश्न चाहिँ के छ भन्दा 48 सालभन्दा पछाडि नै जो जो सभामुखहरू हुनुभयो दमननाथ ढुङ्गानादेखि अग्नि सापकोटासम्म, त्यो व्यवस्थापिका संसदको प्रमुख हुने मान्छेले त्यो संसदीय प्रणालीको मूल्य र मान्यता अनुसार चाहिँ संसद सञ्चालन गर्ने क्रममा ढुङ्गानादेखि अहिले आएर सापकोटासम्म कुनै न कुनै हदसम्म चुकेको देखिन्छ। त्यो संसदीय सर्वोच्चतालाई र संविधानवादलाई चाहिँ जसरी स्थापित गरेर राष्ट्रिय मुद्दा र जनताका सरोकारहरूको बारेमा बहस र विमर्श गरेर उपयुक्त कानुन बनाउनको लागि सभामुखले जुन खालको भूमिका निर्वाह गर्नुपर्ने थियो त्यो भूमिका विगतदेखि नै निर्वाह हुँदै नआएको कारणले गर्दा पनि अहिले ती खालका समस्याहरू चाहिँ देखिएका हुन्। यद्यपि यसलाई पनि फेरि पनि गलत दृष्टान्तको रूपमा प्रयोग गर्न खोजेको होइन कि त्यसबाट शिक्षा लिएर आगामी दिनमा चाहिँ राजनीतिक दल र व्यवस्थापिका संसदको प्रमुखले चाहिँ संसद र संविधानप्रति प्रतिबद्ध भएर र राष्ट्रिय मुद्दा र जनसरोकारका विषयहरूमा गम्भीर बहस र विमर्श गरेर उपयुक्त कानुन बनाउने दिशातर्फ चाहिँ अभिप्रेत हुनु चाहिँ उपयुक्त हुन्छ भन्ने मेरो सुझाव हो।
तपाईँले भन्नुभयो नि संसदीय सर्वोच्चतालाई मान्ने व्यक्ति, संविधानलाई मान्ने व्यक्ति चाहिँ यो संवैधानिक पदहरूमा आउनुपर्छ भनेर सभामुखकै कुरा नै हो है त।
हजुर हजुर।
राष्ट्रपति पनि विगतमा होइन अध्यादेशकै विषयलाई लिएर पनि व्यापक विरोधमा आउनुभयो, उहाँको एकदमै आलोचना भयो, सबैले आलोचना गरे त्यो समयमा। अहिले सभामुख पनि विवादको घेरामा तानिनु भएको छ। यो हाम्रो संवैधानिक पदहरूमा नि यो नियुक्तिको प्रक्रियामै पो त्रुटि छ कि त्यतातर्फ पनि मानिसहरूले बहस गर्न थालेका छन्। बारम्बार भनिएको छ नि त सभामुखलाई दलीय छाप बढी देखियो, दलीय झुकाव बढी देखियो भनेर, त्यहाँनिर हामीले बहस गर्ने समय भएको हो।
समाजको प्रश्न चाहिँ अत्यन्तै सान्दर्भिक छ, किन भन्दा अहिलेकै प्रसङ्ग अहिलेको समसामयिक राजनीतिमा हेर्ने हो भने होइन सभामुख भन्नाले होइन राष्ट्राध्यक्षको बारेमा, राष्ट्रपतिज्यूको बारेमा एउटा दलसँग निकट भएर होइन उहाँले चाहिँ जुन एउटा गरिमामय पदमा उहाँ होइन पदासीन हुनुहुन्छ, त्यो खालको भूमिका अथवा कर्तव्य निर्वाह गर्न सक्नु भएन कि भन्ने बारेमा पनि राजनीतिक दलहरूका बिचमा सार्वजनिक सञ्चार माध्यम र सामाजिक सञ्जालमा अथवा अझ जनस्तरसम्म पनि बहस भइरहेको छ। यसै गरी सभामुख होइन अर्को पार्टी निकट हुनुहुन्छ, उहाँले पनि जसरी संसदीय सर्वोच्चता स्थापित गरेर स्थापित मूल्य र मान्यता अनुसार चाहिँ संसदलाई परिचालन गर्नु भएन कि भन्ने बहस पनि तपाईँले प्रश्नमा उठान गरे जस्तै भइरहेको छ। यद्यपि यसको अब चयन प्रक्रिया त मलाई लाग्छ हाम्रो संविधानमा उपयुक्त प्रक्रिया नै हो, तर त्यो प्रक्रिया र सैद्धान्तिक पक्षभन्दा पनि राजनीतिक दलले र खास गरी प्रधानमन्त्री र पार्टीका प्रमुखहरूले चाहिँ आफूलाई अनुकूल हुने पात्रलाई चाहिँ के भन्दा राष्ट्राध्यक्ष र सभामुख बनाएको कारणले गर्दा र उहाँले कतिपय समय र सन्दर्भमा र विभिन्न कालखण्डमा कुनै दल विशेषप्रति, कुनै सरकार विशेषप्रति होइन आग्रह वा पूर्वाग्रह गरेर राखेको पनि देखिन्छ र कुनै सरकार विशेषप्रति नजिक अथवा टाढा भएको अथवा दूरी बढेको अथवा केही हदसम्म द्वन्द्व पनि भएको पनि प्रक्रियाहरू पनि आखिर सार्वजनिक सञ्चार माध्यममा आएकै छन्। त्यस कारणले त्यो सरकार र पार्टी प्रमुखले, पार्टी प्रमुख र सरकार प्रमुखले चाहिँ आफ्नो अनुकूल हुने गरी प्रयोग गर्न खोज्दा यी खालका विवादहरू आएका हुन् र यो प्रवृत्ति कायमै रहँदासम्म भविष्यमा पनि नआउला भन्न सकिन्न। त्यस कारणले यो यो निर्वाचन गर्ने प्रक्रिया भन्दा नि राजनीतिक दल र दल विशेषका नेताको प्रवृत्ति सुधार गर्नु चाहिँ उपयुक्त होला जस्तो लाग्छ मलाई।
दलहरूबाट एक किसिमको हस्तक्षेप हुनु भएन होइन?
हजुर, हो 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 हो।
अब सुन्दा त एकदमै सुन्दर देखिन्छ, अब कार्यान्वयन र व्यवहार त के हुन्छ। जस्तो विशालजी, अब 4 गतेका लागि बैठक डाकिएको छ, नेकपा एमालेको अबको प्लान के छ, तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? सभामुखले पनि एक किसिमको समय छ मसँग, म किन पछाडि सर्छु भने जस्तो कुरा गरिरहनु भएको छ, के छ तपाईँहरू उहाँलाई महाभियोग लगाउने तपाईँहरूको योजना छ, कसरी अगाडि बढ्नुहुन्छ? अब यो संसद त यत्तिकै राख्न त भएन नि त
अघिको कुरामा अलिकति मैले थपेँ, जस्तो अध्यादेशको प्रसङ्ग ल्याउनु भयो सरले। अध्यादेशको कुरो कस्तो हो भनेदेखि हामीले त अन्तर्राष्ट्रिय हिसाबले अभ्यासमा आएको 40% भन्दा घटाएका थिएनौँ केन्द्रीय समिति वा चाहिँ संसदमा।
संसदमा।
अहिले त 20%मा बनाएर ल्याइयो नि त, त्यो त दुनियाँमा कहीँ पनि छैन। त्यो चाहिँ सोधी सोधिकन तपाईँ कति पर्सेन्ट पुर्याउन सक्नुहुन्छ, ल यति पार्टी चाहिँ जसरी पनि फुटाइदिनु पऱ्यो एमाले, कतिले भए पुग्छ लौ न भनिदिनु पऱ्यो भनेर अनि त्यसपछि त्यो कायम गरेर ल्याइयो।
तर तपाईँहरूको पार्टी पनि त कमजोर रहेछ नि त।
अब राष्ट्रपतिको सन्दर्भ होइन, कस्तो भने हाम्रोमा सर कस्तो भने तपाईँ र मैले एउटा छुट्टै पनि बहस गर्नु जरुरी छ यसमा। वास्तवमा बसेर हाम्रा संस्कार कस्तो देखियो भने नि, एउटाले अर्कोलाई स्वीकारै नगर्ने क्या।
हजुर हजुर,
जस्तो तपाईँ भन्नु न, नेपाली काङ्ग्रेसले 3 पटक यो देशमा बहुमत ल्यायो, एक पटक पनि अरूका कारणले गिरेको छैन, काङ्ग्रेसको आन्तरिक कारणले गिरेको छ।
हो, ठिक हो, आफ्नै कारण ठिक।
किन हामीसँग यो सहकार्य गर्ने संस्कृति भएन? हामी एक ठाउँ बसेर किन सक्दैनौँ? केपी ओलीलाई त्यही प्रचण्डलाई चुनाव जित्न चितवनको 3 नम्बर क्षेत्रमा दुईचोटि केपी ओली गएर भाषण गरिदिनु पर्यो। अनि जितेर आइसकेपछि यो जनमत तपाईँले ल्याएको कहाँ हो र भनेर मेचीदेखि महाकालीसम्म 150 क्षेत्रमा गएर भाषण गरेको केपी ओली, यो तपाईँको कारणले आएको जनमत होइन नि त, यो त हामीले हो भन्नुभयो।
अनि उहाँहरू त भन्नुहुन्छ नि त ठिक ठिकैको केपी ओलीलाई त्यति बलियो त हामीले पारिदिएको हो भन्नुहुन्छ नि त। फेरि
कठै भएर अब त्यो त भन्न जे पनि पाइयो, हैसियत के हो अब बिस्तारै हेर्दै जाउँ न, कसको के के हो त्यो त देखिन्छ नि त होइन।
त्यो समयको कुरा गरिरहेको हामीले हो नि उहाँलाई त्यति बलियो बनाइदिएको त, हाम्रो साथ र गठबन्धनले हो भन्दै हुनुहुन्छ त।
होइन उहाँहरूले त तपाईँलाई म एउटा कुरा बताउँ, माधव नेपालकै कुरो गर्दाखेरि प्रसङ्ग आइहाल्यो। 9 महाधिवेशनमा उहाँ केपी ओलीसँग बाकस राखेर प्रतिस्पर्धा गरेर हारेको, उहाँले 10औं महाधिवेशन कुरेर उहाँसँग प्रतिस्पर्धा गर्ने आँट गर्नुपर्छ कि पर्दैन भन्दा बिचैमा अध्यक्ष चाहियो, छोडिदिनुहोस् छोडिदिनुहोस्। कम्तीमा त्यो संस्कार देखियो माधव नेपालसँग भन्दाखेरि देखिएन। त्यति मात्रै होइन, पछिल्लो पल्ट उहाँले भीमरावलको नेतृत्वमा कार्यदल बनाउनु भयो, 10 बुँदे भयो। भीमरावलले लास्ट उहाँलाई घरमा गएर ल 10 बुँदे मैले बनाउने भएँ, ठिक छ कि छैन भनेर देखाउनु भयो, फाइनल गर्नुभयो। अनि त्यसपछि चाहिँ तपाईँको 10 बुँदे म मान्दिनँ भन्नुभयो होइन। अब संस्कारका कुरा गर्ने भने नेपालको नेतृत्वमा प्रचण्डको कुरा गर्दाखेरि पनि उहाँको त्यो उहाँ पनि उहाँसँग पनि पूर्ववर्ती नेताहरू जो पार्टी छोडेर गए कोही सहकार्य लामो गरेर टिक्न सकेनन् नि।
ठिक छ, उहाँहरूको पनि आफ्नै बुझाइ छ, दस्तखत गरेर सही घस्काएर आले आलो पालो होइन अधिकारहरूको विनियोजन गर्ने भनेको एकलौटीतर्फले पेलेर लानुभयो भनेर उहाँको पनि भनाइ छ।
मैले भन्न खोजेको के भने यो कारण के भने तपाईँलाई होइन होइन अब यस्तो नि त कस्तो भयो भने
अब त्यतातर्फ अलि नजाउँ होइन।
बहुमत आयो, 74को चुनावमा बहुमत आयो, अनि बहुमत आइसकेपछि उहाँ 5 वर्ष प्रधानमन्त्री खान कहिले भारतीय दूतावास कहिले बुढा नीलकण्ठ पुग्न थाल्नुभयो। अब के गर्ने त, केपी ओलीका सामु केही विकल्प थिएन, किनभने हाम्रो एक्लै बहुमत थिएन कि उहाँलाई छोडिदिनु पर्थ्यो।
ठिक छ, यो प्रकारको आरोपबाट त हरेक पार्टीका नेताहरू अछुतो छैनन् के।
अनि के गरियो भने अढाई अढाई वर्ष चाहिँ काम गर्ने होइन, तपाईँले क्वेसन उठाएपछि जवाफ त दिनु पऱ्यो नि त, अढाई अढाई वर्षको कागज गर्न बाध्य हुनुभयो केपी ओली, त्यस कारणले गरे।
ठिक छ,
अनि उहाँलाई आफै लज्जाबोध हुन थाल्यो पछाडि, अनि ल होइन तपाईँ नै 5 वर्ष भन्नुभयो, अनि फेरि सुरु गर्न थाल्नुभयो पार्टीभित्र।
अब तपाईँहरू के गर्नुहुन्छ यो 4 गतेको बैठक संसद?
होइन, अबको हकमा कुरो के भने, अबको हकमा कुरो के हो भने सभामुखलाई हामीले दुईटा विकल्प दिएका छौँ। एक नम्बर विकल्प भनेको उहाँले हाम्रा 14जना निष्कासित सांसदहरूको हकमा सूचना प्रकाशित गर्नुपर्छ। विलम्ब भयो, कमजोरी भयो, अरू सरह व्यवहार गर्न मैले सकिनँ एमालेलाई, तर पनि मैले सूचना प्रकाशित गरेँ भनेर आउनु पर्यो। त्योभन्दा अर्को कुनै विकल्प छैन। यदि उहाँ त्यसो गर्न सक्नुहुन्न भने उहाँले मार्ग प्रशस्त गर्नुपर्छ। उहाँको नेतृत्वमा संसद चल्दैन, उहाँ सभामुख हुन योग्य हुनुहुन्न, किनभने सभामुख एउटा राजनीतिक दलबाट निर्वाचित भइसके पनि निर्वाचन पश्चात उहाँ साझा हुनुपर्छ, दल छोड्नुपर्छ।
ठिक छ, दलीय आचरण बढी भयो भन्नुभएको।
उहाँले के हो भन्दाखेरि पार्टी पछिको व्यवहार गर्न त मिल्दै मिल्दैन नि त। जस्तो चाहिँ के भने 24 घन्टाभित्र अरूको सूचना प्रकाशित गर्नेले एमालेको किन 13 दिनसम्म गरिन भन्ने जवाब सार्वजनिक रूपमा दिनु पर्दैन।
यहाँनिर म अलिकति थोरै मात्रै रोकेँ।
हजुर,
14 सांसदलाई एमाले गरेको कारवाही रोकेर पार्टी विभाजनमा सभामुखले भूमिका खेलेको भनेर तपाईँले अवरोध गर्नुभयो भनेर भनिरहँदा नि 66 साल साउन 15 गतेमा चाहिँ एकीकृत माओवादीले मातृका यादव र जगत यादवलाई निष्कासन गर्दा सभामुख सुभाष नेवाङले 6 महिनासम्म रोक्नु भएको थियो।
सहयोग गर्नुभयो। हो, राम्रो कुरा उठाउनुभयो, किनभने यसमा मैले प्रश्न पार्नै पर्ने थियो।
यो नि आफूलाई पर्दा चाहिँ अहिले चाहिने विगत पनि फर्केर हेर्नु पर्यो नि सर।
हो होइन, एकदमै राम्रो कुरा उठाउनु भयो। हो, त विगत एकदम राम्रो फर्केर हेर्ने। त्यो बेला मुलुकमा अन्तरिम संविधान थियो।
त्यो संविधानमा यो सम्बन्धी व्यवस्थै थिएन। 15 दिनभित्र सूचना प्रकाशित गर्नुपर्ने भन्ने व्यवस्थै थिएन। अनि आजको कानुन राजनीतिक दल सम्बन्धी ऐन 2073 थिएन, अनि प्रतिनिधि सभा नियमावली थिएन, संविधान सभाको छुट्टै नियमावली थियो, यी कुनै प्रबन्ध थिएनन्।
माओवादीले तारन्तार,
अनि आजको संविधान र कानुनसँग तुलना गरेर उतिखेर किन टाँसिनस् भन्ने कुरा।
तर माओवादीले त्यसपछि हाम्रा दुईटा सांसदलाई कारवाही गरेको भनेर बारम्बार चिठीहरू
सो एक मिनट समाजी कुरो के भने यदि सुभाष नेमाङले अहिलेको प्रबन्ध जस्तै भएर नगरेको भए माओवादीले त्यो जनार्दनहरूले कुर्सी फुटाएको याद छ कि छैन तपाईँहरूलाई, त्यो संसद सबै ध्वस्त गर्नुहुन्थ्यो। तर अहिलेका कुनै प्रबन्ध थिएनन् त्यो बेला, खालि एउटा व्यवस्था थियो त्यो बेला। म पनि संविधान सभाको सदस्य हुँ, म त्यो बेला पनि खोटाङबाट निर्वाचित भएर आएको थिएँ। त्यो प्रबन्ध के हो भन्नुहुन्छ भने एउटा आयोग गठन हुने, समिति गठन गर्ने संविधान सभाभित्रै, त्यसले चाहिँ तपाईँको चाहिँ नि समितिले रिपोर्ट दिने हो, सिफारिस गरेपछि गर्ने भन्ने थियो।
सिफारिस गर्ने।
सुभाष नेमाङले समिति बनाइदिनु भयो, समितिले सिफारिसै गरेन लामो समय। तर त्यो बाध्यकारी यति दिनभित्र भन्ने कुनै प्रबन्ध थिएन। अर्को कुरा के भने अग्नि सापकोटालाई सजिलै थियो नि त, जस्तो सरिता गिरीको 4 दिनपछि गरिदिए भए, अहिले हाम्रो 15 दिन 13 दिनमा गर्दा पनि त हामीले अलि 4को सट्टा 12-13 दिन भएछ भन्नुहुन्थ्यो नि। हतार हतार कर्मचारीले मलाई भन्छन् क्या त्यहाँभित्रका, तुरुन्त लिएर आऊ, तुरुन्त फाइल गर्ने, तुरुन्त चाहियो। अर्को माओवादीबाट उनीहरू त एमालेमा आएको थियो नि त, टोपबहादुर रायमाझी एमालेमा आएपछि त राख्न भएन, एमाले त देख्नै भएन। अनि के गर्ने, तुरुन्त तुरुन्त चाहियो भने 24 गते उहाँहरूले 4 बजेर 45 मिनट जाँदा दर्ता गर्नुभएको छ त्यो होइन, 77 सालको चैत्रको 24 गते, 25 गते बिदाको दिन छ, अनि 26 गते 1 बजे संसद थियो। उहाँले तुरुन्त तयार पार्न लाएर हतार हतार सही गरेर। अझ रमाइलो कुरा तपाईँलाई म बताउन चाहन्छु, सरहरू जस्तो बौद्धिक मान्छेले यो कुरा थाहा पाउनु पनि पर्छ। 26 गतेको दिन 12 बजे उहाँले कार्यव्यवस्था बोलाउनु भयो। म पनि गएँ एमालेको प्रमुख सचेतकको हिसाबले। कार्यसूचीमा छलफल भयो, के के आज गर्ने भनेर। तयारी छ भन्नुहुन्न, केही भन्नु भएन, कार्यसूचीमा पनि लेख्नुहुन्न, हामीलाई पनि सुनाउनु भएन। 1 घन्टा अगाडि पनि बा यिनीहरूले बा बिगार्छन् कि आफ्नो मकसद पुरा हुँदैन कि भनेर। अनि फ्याट्ट संसद सुरु हुने बित्तिकै राष्ट्रगान सकियो कि फलाना फलाना निष्कासित भयो। यतिसम्म छलछाम, यतिसम्म ढाँटछल। म त त्यहाँ भुक्तभोगी छु नि, प्रतिपक्षी दल।
ठिक छ, म तपाईँसँग आउँछु।
हेर्नु अहिले यहीपल्टको म तपाईँलाई 1 मिनट बताएँ। अहिले तपाईँको के भने एकपल्ट कार्यव्यवस्था समितिको बैठक बस्नुहुन्न। कार्यव्यवस्था भनेको उहाँ सहयोग गर्ने, संसद दैनिक चलाउने हो नि। म पनि त्यसको सदस्य हुँ। एक दिन उहाँले बोलाउनुहुन्न, कुनै संवाद गर्नुहुन्न। उहाँलाई गुरिल्ला तरिकाले म संसद पेलेर चलाउँछु भन्ने छ। नेकपा एमाले त्यस्तो पेलिएर बस्ने पार्टी होइन भन्ने कुरा उहाँलाई हामी बुझाउँछौँ। अब
गेजाजी, यसरी हेर्दा त विश्वासको सङ्कट त गहिरिदो देखियो नै, अबको निकास तपाईँले के देख्नु भएको छ?
हजुर, समाजी तपाईँको त्यो प्रश्नको उत्तर दिनुभन्दा अगाडि दुईवटा तपाईँ मार्फत म उहाँलाई दुईवटा प्रतिप्रश्न गर्न चाहन्छु। एउटा कुरा विशालजीले आफ्नो अभिव्यक्ति क्रममा के भन्नुभयो भने अग्निप्रसाद सापकोटा सभामुख हुन योग्य हुनुहुन्न भन्नुभयो। यदि उहाँ सभामुख हुन योग्य हुनुहुन्थेन भने तपाईँको पार्टी नेपाल कम्युनिस्ट पार्टी हुँदा तपाईँले उहाँलाई किन सभामुख बनाउनु भयो? एउटा प्रश्न मेरो।
म जवाब दिन्छु।
दोस्रो प्रश्न चाहिँ म राजनीतिशास्त्रको विद्यार्थी हो, म विधिशास्त्र वा कानुनको विद्यार्थी होइन। मलाई जानकारी भएसम्म जुन कुरा अदालतमा विचाराधीन छ त्यसको बारेमा संसदमा बहस हुँदैन। अहिले तपाईँले जुन प्रश्न उठाइरहनु भएको छ त्यो चाहिँ अदालतमा विचाराधीन बहस भएको कारणले गर्दा त्यो संसदमा बहस हुनुपर्छ अथवा तपाईँका भन्नाले अहिले चाहिँ विभेद भएका पार्टीका एमपीहरूलाई चाहिँ सदस्यहरूलाई चाहिँ प्रतिनिधि सभाका सदस्यहरूलाई निर्वाचन निष्कासन गर्नुपर्छ भन्ने तपाईँको माग कति संविधान सम्मत हो, कति विधि सम्मत हो, कति प्रतिनिधि सभाको नियमावली सम्मत हो? मलाई लाग्छ यसमा मलाई भन्दा बढी तपाईँलाई जानकारी होला। मेरो खालि दुईवटा प्रतिप्रश्न समाजी मार्फत। अब जहाँसम्म समाजीको प्रश्नको कुरा छ, अब विश्वासको सङ्कट चाहिँ गहिरिँदै गएको देखिन्छ। त्यसमा मलाई लाग्छ तिनवटा कारण होला। एक चाहिँ हाम्रो संसदीय प्रणाली र संसदीय अभ्यास जति समृद्ध र उन्नत हुनुपर्ने हो र यो संविधान, लोकतन्त्र र संविधानवादी पक्षधर पार्टीहरू जति यो मामलामा संवेदनशील हुनुपर्ने थियो त्यो भएको देखिएन। एउटा अहिलेको मात्रै होइन, विगतदेखि म एनालिसिस गर्दै आउँदा 48 सालदेखि अहिलेसम्म अभ्यास हेर्दा त्यो देखिएन, पहिलो कारण त्यो। दोस्रो कारण चाहिँ अब गठबन्धन भन्नाले केपी ओलीको सरकार विस्थापित भएर गठबन्धन नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा 5 दलीय गठबन्धनको सरकार बन्यो। त्यो गठबन्धन सरकार बनेपछि एक खालको सत्ताको कुण्ठा अथवा केही मुद्दा र सत्ताको कुण्ठा दुवै नेकपा एमालेसँग भएको देखिन्छ। यो गठबन्धनप्रति पनि छ होइन, सरकारप्रति पनि छ, नेपाली काङ्ग्रेस सभापति देउवाप्रति पनि छ,
सरकार छाड्नुको त्यो
त्यो कुण्ठा पनि छँदैछ। दोस्रो कारण। तेस्रो कारण चाहिँ उहाँले प्रश्न उठाए जस्तै कतिपय सभामुख अग्निप्रसाद सापकोटाको कारणले गर्दा पनि कतिपय इस्युजहरू चाहिँ उठेका छन्।
होइन? त्यो उठेका कारणले गर्दा उहाँहरूले नेकपा एमालेको एमपीको दृष्टिकोणले विशालजीले त्यो प्रश्न उठाउनु स्वाभाविक हो। तर मेरो खालि प्रश्न के हो भने नेपाली कङ्ग्रेस अथवा नेकपा एमाले अथवा माओवादी अथवा अग्निप्रसाद सापकोटाको कारणले गर्दा हामी नेपाली जनताको सार्वभौम संसदमा बहस हुनुपर्ने, छलफल हुनुपर्ने, विमर्श हुनुपर्ने, कानुन बनाउनु पर्ने निकायलाई अनि त्यो बन्धक बनाउने कि नबनाउने भन्ने मात्रै प्रश्न हो। मेरो उहाँलाई के सुझाव छ भन्दा नेकपा एमालेका अध्यक्ष केपी ओलीदेखि विशालजीसँग के सुझाव छ भन्दा तपाईँले सरकारसँग बहस गर्नुहोस्, छलफल गर्नुहोस्, असहमति पनि व्यक्त गर्नुहोस्, खबरदारी पनि गर्नुहोस्, असहमति पनि व्यक्त गर्नुहोस्, होइन? तर त्यो के भन्दा लोकतान्त्रिक पद्धति अनुसरण गरेर गर्नुहोस्, संसदीय पद्धति अनुसरण गरेर गर्नुहोस्, होइन, विधिसम्मत प्रक्रिया अनुसरण गरेर गर्नुहोस्। त्यसका नाममा प्रतिनिधि सभालाई अथवा संसदलाई चाहिँ बन्धक बनाएर, होइन, यति महत्त्वपूर्ण र संवेदनशील कानुनहरू हामीले निर्माण गर्नुपर्नेछ, त्यो प्रक्रियालाई अवरुद्ध गरेर, होइन, कोभिड व्यवस्थापनको महामारीदेखि लिएर अनि महिला हिंसाका, यौन हिंसाकादेखि लिएर अनि त्यसपछि गएर एसिड आक्रमणसम्मका जुन अपराध भएका छन् समाजमा, ती कानुन निर्माण गर्ने प्रक्रियालाई चाहिँ अवरुद्ध नगरौँ। यदि विगतमा गल्ती भएका छन् भने पनि विगतबाट शिक्षा लिएर यो प्रक्रियालाई, संसदीय प्रणालीलाई अरू समृद्ध र उन्नत बनाउनु पर्ने दायित्व त मलाई लाग्छ नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्रदेखि भर्खरै नयाँ गठन भएको समाजवादी केन्द्रसम्मको पार्टीको पनि दायित्व होला नि त विशालजी। त्यो कुरामा चाहिँ मैले चाहिँ
विगतका राम्रा पाटाहरूलाई अनुसरण गर्दै अगाडि जाउँ। विशालजीमाथि प्रश्नहरू धेरै नै आए होइन। एउटा सभामुखको कुर्सीमा बस्न योग्य हुनुहुन्न, उहाँले त्यस प्रकारको आचरण देखाउनुहुन्न, दलीय आचरण बढी देखाउनु भयो भने तपाईँहरूले उहाँलाई सभामुखमा किन नियुक्त गर्नुभयो? अर्को, अदालतमा चलेका मुद्दाहरूलाई किन यति धेरै गिजोलियो? त्यो अर्को, लोकतन्त्रमा संवादका लागि, सहमतिका लागि, सहकार्यका लागि अरू धेरै विकल्पहरू हुँदाहुँदै तपाईँहरू थुनेरै जाउँ, भत्काएरै जाउँ, अवरुद्धै गरौँ भन्ने मनस्थितिबाट किन अगाडि बढिरहनु भएको छ?
ठिकै छ, प्रश्नहरू उठे, वास्तवमा प्रश्न पार्नुपर्ने पनि थियो, किनभने यो एउटा अवसर पनि हो।
हजुर
अब अग्नि सापकोटालाई सभामुख नबनाउनका लागि केपी ओलीले धेरै ठुलो मेहनत गर्नुभयो, झन्डै 2 महिना सभामुख पनि भएन।
त्यसैको रिस त पोख्नु भएन नि,
होइन, म भन्दैछु, होइन, नचाहेको कुरो त कति होला देशमा, अब त्यो सबैप्रति रिस राग राखेर पनि हुँदैन, हामीले
नचाहेको मानिस पदमा जाँदा
हजुर
चाहेकै मात्रै कहाँ हुन्छ र।
कुण्ठाबाटै चल्छ कि बढी नेपाली राजनीति, त्यही भएर
दोस्रो कुरो के हो भनेदेखि सभामुखले आइसकेपछि राम्रो भूमिका गर्दाखेरि हामीले त्यही बेलादेखि नै रिस राख्थ्यौँ भने त पहिल्यै दिनदेखि बन्द गर्थ्यौँ होला नि त। तर कुरो के भने उहाँले जे घटना घटाउनु भयो त्यो क्रियाको प्रतिक्रिया हो यो। यो कुनै चाहिँ हाम्रो मनोगत चाहनाले यो अवरोध गरेको होइन र हाम्रो चाहिँ दर्शन नै हाम्रो चाहिँ संसद अवरुद्ध वा संसद चल्न नदिने भन्ने होइन, घटनामा आधारित भएर हामीले त्यसको प्रतिक्रिया जनाएका हौँ। प्रश्न कुरो यो हो। दोस्रो कुरो के भने, दोस्रो तपाईँलाई अघि कुरो उठेको थियो, भन्न मन थियो मलाई, नेपालको राष्ट्रपतिलाई मान्छेहरूले जे रूपमा चित्रण गरिरहेका छन् मान्छेहरूले, अब अहिले कोही भन्दैनन्, फेरि अहिलेको सरकारले रहेको सबै कुरा उहाँले गरिदिनुहुन्छ, सदर गर्नुहुन्छ, कोही भन्दैनन्।
राष्ट्रपतिलाई पनि यस्तै आरोप लाग्थ्यो त।
20%मा झारेर अध्यादेश पास गर्दा पनि कोही भन्दैनन्। किन भन्दाखेरि जसले आइडियोलोजिकल्ली एमालेको विरोध गर्छ उसले एमालेको विरोध गर्ने न्यु मात्रै खोजिरहन्छ। त्यसभित्र मिडियाकर्मीहरू पनि हुनुहुन्छ, अरू पनि हुनुहुन्छ। किनभने तपाईँ भन्नु न गेजा सर, तपाईँले चाहिँ नि देख्नुभयो नि त, नारद वाग्लेदेखि लिएर सारा तपाईँको नागरिक समाज भनेर यही अध्यादेश आउँदा बुरुक बुरुक उफ्रिने र प्ले कार्ड बोकेर हिँड्नेहरू 20%मा झारेर आउँदा केही बोल्नुभयो?
हो
त्यति मात्रै होइन समाज, यहाँ सुन्नुहोस्, नेपालको सार्वभौमसत्ता नेपालसँग छ कि छैन र हामी इन्डो पेसिफिक स्ट्राटेजीको मेम्बर हो कि होइन भनेर हामी उहाँ एमसिसीको कार्यालयले, नेपालको अर्थ मन्त्रालयले लेटर प्याडमा क्वेसन गर्छ। नागरिक समाज भनिनेहरू प्ले कार्ड बोकेर बालुवाटार अगाडि उफ्रिनेहरू सुतुरमुर्ग जस्तो सुतेर बस्छन्। यो के हो भने आग्रह हो, एमालेप्रति देख्नै नहुने गरी आग्रह छ। र अर्को कुरो हाम्रो राष्ट्रपतिमाथि पनि त्यही किसिमको आग्रह बोकेका मान्छेहरूले भनेका हुन्। अब अहिले राष्ट्रपतिले शेरबहादुर देउवा प्रधानमन्त्री आइकन सबै कुरा पूर्ववत जस्तो केपी ओलीका पालामा हुन्थ्यो त्यसै गरी उहाँले फटफट गरिदिनु भएको छ, कोही पनि बोल्दैनन्, किनभने यो चाहिँ स्वाभाविक हो जस्तो मान्छन् तिनीहरूले हो। त्यस कारणले राष्ट्रपतिको एउटा असाधारण व्यक्तित्व छ, नजिक भएर हेर्नुहोस्, नजिक भएर बुझ्नुहोस्, भोलि राष्ट्रपति छोड्नु होला त्यसपछि बुझिएला। त्यो चिजलाई नबुझेर मान्छेहरूले खालि तपाईँको एउटा चाहिँ गलत तरिकाले जुन बेइज्जती गर्ने किसिमले विभिन्न किसिमले चाहिँ चित्रण गरे।
ठिक छ,
त्यो एउटा नेपालको
समाज
यसमा बाहिरबाट अरू
महिला, म अलिकति भन्छु, म तपाईँको प्रश्न जवाब दिन्छु। म नेपालको महिला, त्यो माथि पनि एउटा पूर्वी पहाडबाट दुर्गम ठाउँबाट आएको मान्छे राष्ट्रपतिमा जानुभयो। जस्तो हामीले रामवरण यादव हुँदा कहिल्यै रामवरण यादवका विरुद्ध आचरणको कुरामा अरू कुरामा कहिल्यै पनि बदनाम गरेनौँ। त्यो संस्था हो, प्रतिष्ठा इज्जत राख्नुपर्छ भन्ने सोच्यौँ। तर यहाँनिर के भनेदेखि कसैलाई इज्जतको कुरा भने एकछिन।
यसमा त दुई मत छैन, व्यक्तिगत रूपमा जानु भएन, राष्ट्रपति भनेको संस्था हो, यसको गरिमा जोगाउने हामी सबैको दायित्व हो, यसमा त दुई मत रहेन।
अब मैले तपाईँलाई अर्को प्रश्नको म उत्तर दिन चाहन्छु अदालतको प्रसङ्गमा।
समाजी, म यो हामी संसद अवरुद्ध भएको प्रसङ्गमा बहस गर्दैछौँ, एउटा म तथ्य सेयर गरौँ। अहिले विशालजीले चाहिँ होइन, म आउँछु, विशालजीले चाहिँ अहिले सभामुखको कारणले गर्दा हामीले संसद अवरुद्ध गर्न बाध्य भयौँ भन्ने उहाँले आफ्नो तर्क पेस गर्नुभयो। तर म एउटा तथ्याङ्क चाहिँ म के स्मरण गराउन चाहन्छु भन्दा नेकपा एमाले संसद अवरुद्ध गरेको सभामुखमा अग्निप्रसाद सापकोटालाई बनाएपछि मात्रै होइन, मलाई सम्झना भएछ 57 सालमा एक दिन मात्रै होइन, दुई दिन मात्रै होइन, एक महिना मात्रै होइन, 57 दिनसम्म चाहिँ संसद अवरुद्ध भएको थियो। त्यति बेला चाहिँ सभामुख अग्निप्रसाद सापकोटा पनि हुनुहुन्थेन र त्यति बेला चाहिँ के भन्दा दल विभाजन सम्बन्धी अध्यादेश पनि संसदमा दर्ता भएको थिएन। त्यस कारणले नेकपा एमाले संसद अवरुद्ध गरेको अहिले मात्रै होइन, विगतमा 57 दिनसम्म संसद अवरुद्ध भएको थियो। त्यस कारणले यो संसदलाई अवरुद्ध बनाउने होइन कि संसदलाई उन्नत बनाउने, समृद्ध बनाउने दिशातर्फ जाने हो कि अथवा बहस त्यतातिर केन्द्रित गर्ने हो कि भनेर
त्यहीँबाट निकास खोज्ने।
सम्झी ठिक छ, होइन, सम्झी भन्नुभयो, धन्यवाद छ।
मैले खालि विशालजीलाई र समाजलाई मैले तथ्याङ्क मात्रै स्मरण गर्न चाहेको।
तर पछाडि बजेट च्यात्नेहरू, टेबल कुर्सी फुटाउने भाँच्नेहरूको चाहिँ त्यति साह्रो सुन्दर उल्लेख गर्नु भएन सरले, ठिकै छ, त्यसमा पनि केही छैन हामीलाई। अर्को कुरो के भने अघि प्रसङ्ग उठिरहेको थियो नि अदालतको विषय, होइन, त्यो चाहिँ त्यो पक्षमा नेकपा एमाले बिल्कुलै छैन र यो चिज चाहिँ हामी सच्याएर जान चाहन्छौँ।
तर त्यो गलत अभ्यास सुरुमै भनेको, त्यो गलत अभ्यास सुरुमै भन्थ्यो बजेटको बारेमा।
त्यो कुरो हामी क्लियरै गरेका छौँ। विगतमा केही त्रुटिहरू पनि भयो होला नि, म यसमा आउँदैछु, हो म यसमा आउँदैछु।
अर्को चाहिँ यो अदालतमा विचाराधीन मुद्दालाई लिएर यति धेरै किन तपाईँहरू अराजक बन्दै हुनुहुन्छ भन्ने नि।
अदालतको कुरो कस्तो भन्दाखेरि जस्तो अग्नि सापकोटालाई यो रोकेर राख्दाखेरि एमाले अदालत जान्छ, अनि त्यसपछि विचाराधीन मुद्दा छ भन्ने त थाहा थिएन नि उहाँलाई। यो यत्रो दिन राखेको त अदालतमा विचाराधीन भएकाले उहाँले रोकेर राखेको होइन नि, खालि एमाले सजिलो गरी फुटोस्, चकनाचुरै हुने गरी फुटोस् भनेर उहाँले छोडिदिनु भएको हो। मैले हुन चाहिँ 3 गते उहाँलाई भेटमै पनि भनेको, तपाईँले पहिला एमाले फुटिसक्छ, निर्वाचन आयोगमा दर्ता हुन्छ, त्यसपछि चाहिँ अनि बल्ल म चाहिँ गर्छु भनेर तपाईँले सोच्नु भएको भए त्यो तपाईँका लागि महँगो साबित हुन्छ, यस्तो खेलमा नलाग्नुहोस् है भनेर मैले आफैले पनि 10 जना सांसदहरूसहित बसेर उहाँलाई भनेको थिएँ। अब प्रश्न यस्तो हो सर, यदि अदालतमा विचाराधीन मुद्दामा छलफल गर्न नपाइने भन्ने कुरा हो भने उहाँले सूचना टाँसेका भोलिपल्ट हामी अदालतको मुद्दा फिर्ता लिइदिन्छौँ। टाँस्नुहोस्, हामीले हालेको मुद्दा हो नि त, अर्काले हालेको भए चाहिँ फिर्ता लिन हामीलाई गाह्रो हुन्थ्यो। हालेको त एमाले यो मुद्दा केपी ओलीले हाल्नुभएको हो। अब उहाँको कर्तव्य यो के भने फेरि एउटा अर्को पनि बुझाइ के भने अस्पष्ट के छ भने अब सभामुखले आफ्नो अधिकार प्रयोग गर्नु भन्ने छ नि, यस सम्बन्धमा सभामुखलाई if but लाउने कुनै अधिकार छैन। उहाँले कर्तव्य पालना गर्ने, कर्तव्य के हो त भने संविधानको धारा 89 मा के भनेको छ भन्दाखेरि यसरी राजनीतिक दलबाट आइसकेपछि उहाँले त्यो संसद चलेको भए संसदमा पढेर सुनाउनु पर्ने, संसद नचलेको अवस्था भए सूचना पार्टीमा टाँस्नु पर्ने छ भने टाँस्नु पर्ने छ भनेपछि त्यसमा के यो गर्ने कि नगर्ने भनेर उहाँलाई कुनै अप्सनै छैन।
समय छ नि त, उहाँका लागि त त्यो समय छ नि त, समय छ नि त, कुर्नुहोस् न त, त्यही समय तपाईँहरू किन कुर्न सक्नुहुन्न भनेको।
होइन, अब त्यही त समय छ त, मैले उहाँ एउटा बारम्बार सोधेको छु के कारणले सरिता गिरीको र टोपबहादुरजीहरूको भन्दा यो पृथक पाउनुभयो त? जस्तो हामीले स्पष्टीकरण सोधेको पनि त्यहाँ छ।
सुन्नु न, समय घर्किसकेपछि राख्ने प्रश्न हो नि त यो त, समय छ नि त उहाँको लागि, नियम कानुनले दिएको समय छ, म समय पुरा उपयोग गर्छु भनेर त भन्न सक्नुहुन्छ नि।
होइन, उहाँले नगर्ने लक्षण देखेपछि हामीले भेटेर सोधेको हो, के कारणले तपाईँले गर्नुहुन्न भनेर।
तपाईँहरूको त्यो त आशंका हो नि त।
यत्रो विधि एमालेलाई अन्याय गर्दाखेरि तपाईँहरूले त अन्याय नै हो भन्न किन सक्नुहुन्न?
सर, मेरो पक्ष पोषण होइन, नियमले कानुनले दिएको समय त उहाँलाई चलाउन दिनु पर्यो नि त, त्यसपछि तपाईँहरू अवरोध गर्नु होला मात्रै भनेको।
होइन, भन्न सक्नु पर्यो नि। निष्पक्ष मान्छेले के आग्रहबाट मुक्त मान्छेले के भन्नुपर्छ भने सत्यलाई सत्य भन्नुपर्छ। एमाले माथि चाहिँ यति ठुलो अन्याय गर्न उहाँलाई कसले अधिकार दियो?
ठिक छ, म संसद भनेको त प्रतिपक्षीको झन् ठुलो हतियार हो के, सरकारको मात्रै होइन।
किनभने उहाँलाई रोक्ने कुनै राइट्स नै छैन। हतियार भएरै हामीले यो प्रयोग गर्न खोजेको, सभामुखको अयोग्यता प्रमाणित गर्न, उहाँले गल्ती गरेको पुष्टि गर्न, जनतामा पुर्याउन त्यहीँबाट गरिरहेछौँ,
त्यसका लागि त तपाईँहरूले त त्यहीँबाट हो नि त आफ्ना कुराहरू राख्ने, सरकारलाई सही ट्र्याकमा लिएर आउने, सरकारको विरोध गर्ने, तपाईँले त्यही ठाउँ थुनिदिनु भएको छ कि? मेरो प्रश्न त्यति मात्रै हो।
एकदम तपाईँले सही भन्नुभयो, त्यहीँबाट गर्छौँ। र यो संसदबाट तपाईँको चाहिँ यस सम्बन्धमा निकास नआउन्जेल अनवरत रूपमा हामी संसदमा जनताको आवाज उठाइरहन्छौँ।
उहाँ बारम्बार भनिरहनु भएको छ कि एमालेलाई अति नै पूर्वाग्रही रूपमा हेरियो, हामीलाई घेराबन्दी गरियो, हाम्रा राम्रा काम कारवाही पनि अगाडि बढ्न दिएन, हामी एक्लो भएको छौँ, यसको प्रतिकार गर्छौँ भन्ने उहाँको अभिव्यक्ति रह्यो। यसमा तपाईँको दृष्टिकोण के छ?
तपाईँले उल्लेख गरे जस्तै संसद भनेको प्रतिपक्षको हो होइन।
नेपालको पहिलो सभामुख दमननाथ ढुङ्गानाले भन्नुहुन्थ्यो कि संसद भनेको जहिले पनि प्रतिपक्षको हुन्छ र सरकारलाई चाहिँ के भन्दा सरकारलाई चाहिँ खबरदारी गरेर जनताप्रति उत्तरदायी बनाउने सर्वोच्च निकाय पनि संसद नै हो।
उसको ठुलो एसेट हो नि त्यो त।
मेरो शुभकामना छ खिमलालजीलाई कि तपाईँहरूले चाहिँ विशालजीलाई कि तपाईँले चाहिँ के भन्दा यसको अधिकतम उपयोग गर्नुहोस्, अधिकतम प्रयोग गरेर यो सरकारलाई जनताप्रति उत्तरदायी बनाउनुहोस्, यो सरकारलाई खबरदारी गर्नुहोस् होइन।
विशालजी,
तर मुद्दा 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 होइन, मुद्दा अहिले नेकपा एमालेसँग होला, भोलि प्रतिपक्षसँग नेपाली काङ्ग्रेस हुन्छ, त्यति बेला नेपाली काङ्ग्रेससँग नै मुद्दा होला, पछि माओवादीसँग होला, भोलि होइन जनता समाजवादी पार्टीसँग होला।
के गर्नु र सर, 2 महिना मन्त्रीमण्डल गठन हुँदैन, सरकारलाई के भन्नु र, सारा मन्त्रालय खाली छन् होइन।
एउटा मुद्दा भएर हरेक पार्टीले संसद अवरुद्ध गर्दै जाने हो भने हामीले यो संसदीय प्रणाली अख्तियार गर्नुको अर्थ के होला? अनि यो संसदीय प्रणाली जनताप्रति उत्तरदायी भएर काम गर्न सक्ला कि नसक्ला भन्ने कुरा पनि आज एउटा मुद्दाको कारणले कतै व्यवस्था नै बदनाम हुने हो कि, संविधान नै असफल हुने हो कि होइन, जनताका विचार र अभिव्यक्ति नै अवरुद्ध हुने हो कि,
प्रणाली यसो हो सर, प्रणाली ध्वस्त हुँदैन। सुन्नु न, कुरो के हो भने गलत होइन, हुँदैन होइन। त्यो कुरो त तपाईँले होइन, मैले अघि भने नि,
उपयुक्त कानुन नै नबन्ने हुने कि, बजेट नै पास नहुने के भन्दा यहाँ त बजेट शून्यताको अवस्था त सिर्जना भइसक्यो नि त,
त्यो त भएन।
यत्रो संसदको माया गर्नेले
आजबाट सरकारले आफ्नो कोषमा
शून्यता नै भइसक्यो अहिले त।
होइन, यत्रो संसदको माया गर्ने तपाईँहरू जस्तो मान्छेहरूले 3 गतेदेखि 32 गतेसम्म संसद चलेर यी सबै अघि तपाईँले भनेका कुनै पनि मुद्दा नल्याएर बजेट पास गर्न नआएर यत्तिकै समवेदना पढ्दै हिँड्दै गर्दाखेरि कहाँ गएको थियो तपाईँहरूको स्वर?
रहेको पैसा खर्च गर्न पाएको छैन।
त्यतिखेर बोल्न सक्नुहुन्थ्यो नि। संसदको यत्रो विधि माया गर्ने, जनताका आवाज बोल्ने, संसद अवरुद्ध गर्यो एमाले जम्मा 4 दिन अवरुद्ध गर्दा यत्रो संसदको माया गर्नेहरूले 29 दिन संसद चल्दा केही नगर्ने अकर्मण्य सरकारको बारेमा बोल्नु पर्थ्यो नि त।
मुलुक चाहिँ बजेट शून्यताको अवस्थामा गयो नि त आजबाट।
त्यो त उहाँहरूले गर्दा भएको हो नि। मैले भने नि 29 दिन संसद चल्दा किन नल्याएको त? त्यो हामीले रोकेको हो त। अहिले पो 4 दिन भयो त हामीले रोकेको त। के भने बेलामा नल्याउने, अनि त्यसपछि चाहिँ एमाले जम्मै अहिले यही बेला रोकिएका हुन् त।
अब यो संसद र सभामुखको भूमिकालाई एक साइडमा राखेर नि अब यो सरकारको काम कारवाही, सरकारको चित्रण कस्तो पाउनु भएको छ?
तर संसदलाई अलिक उपेक्षा।
एमाले कसरी मूल्याङ्कन गरिरहेको छ यो सरकारलाई?
सरकारको त के कुरा गर्नु साध्य नै छैन। अघि भने मैले सार्वभौम सत्ता हाम्रो हो कि होइन, हामीसँग सुरक्षित छ कि छैन भनेर सोध्ने सम्मको सरकारसँग के बातचित गर्ने? 2 महिना मन्त्रीमण्डल विस्तार भएको छैन। त्यति मात्रै होइन, तपाईँले हेर्नुभयो भने यो सरकार बनिकन विकासका सबै आयोजना अहिले रोक्नु भनेर पठाएको छ, तल तलसम्म सबै ठप्प छन्। अब म त त्यहाँको जनप्रतिनिधि पनि हुँ, प्रत्येक घटनासँग जोडिएको छु। दिक्तेल बजार ढलान गर्दैथ्यौँ हामी खोटाङको, अब बजेट बन्द गरिदिनु भनेर भनेको छ। त्यो बजार सारा हिलाम्बे छ, मान्छे फोटो खिचेर के गर्छन् भने यस्तो छ बिजोग भन्छ, सरकारले बजेट रोकेको छ, टेन्डर भइसकेको बजेट पनि। यो त भुक्तभोगी त हामी जनप्रतिनिधिहरू छौँ नि त। यो विधि तपाईँको चाहिँ व्यथिति वास्तवमा यो 2 महिनाको अवधिमा यति विधि व्यथिति भएको छ, त्यसको साँधी नै छैन। हामी के चाहन्छौँ भने तपाईँहरूले भने जस्तो एमालेको कुण्ठा अघि पनि भन्नुभयो, तपाईँले पनि भन्नुभयो, तपाईँले पनि भन्नुभयो, एक किमार्थ पनि 1 इन्च पनि कुण्ठा छैन। किनभने हामी के चाहन्छौँ भने यो सरकार फुल फ्लेजमा पुरा अवधि चलोस्, पुरा अवधि चलिसकोस् र आउने चुनावमा जाउँ भन्ने पक्षमा छौँ। अब हामी सरकारमा जाने कुनै खेलो गर्दैनौँ, लेखेर राख्नुभयो हुन्छ, रेकर्ड राख्नुभयो हुन्छ।
चुनाव नै हो प्राथमिकता। अन्तिममा उहाँले राख्नुभएका कुराहरू सान्दर्भिक पनि छन्। सरकार गठनको 2 महिना भइसक्यो, अझै पनि महत्त्वपूर्ण मन्त्रालय रित्तै छ, विकास निर्माणका आयोजनाका कामहरू रोकिएको छ। एमसीसी जस्तो विवादित विषयमा सरकारले ठोस हाम्रो यो रणनीति हो, हामी यसरी अगाडि बढ्छौँ भनेर सामान्य रूपमा पनि जनतालाई बुझाउन सकेका छैन। ट्विन प्रकरणमा स्पष्ट रूपमा सरकारले बोल्नै सकेन, होइन, के भएकोसम्म भन्न सकेन। यति धेरै व्यथितिका बावजुद नेपालको अबको राजनीतिक बाटो कस्तो देख्नु भएको छ?
अब समाजी र विशालजीले प्रश्न गर्नु स्वाभाविक हो, के भन्दा मन्त्री परिषद 2 महिनासम्म विस्तार हुन सकेका छैन। मन्त्री परिषद नभएको चाहिँ होइन, 6 सदस्यीय छ होइन, तर विस्तार हुन सकेका छैन, रिक्त छन् होइन।
विस्तार भएको छैन, महत्त्वपूर्ण मन्त्रालय रित्ता छन्,
र केही राष्ट्रिय मुद्दाहरूमा पनि सरकारले चाहिँ जसरी प्रोएक्टिभहरू भूमिका निर्वाह गर्नुपर्ने थियो त्यो अनुसार गरेका छैन भन्ने प्रश्न चाहिँ स्वाभाविक रूपमा उठेका छन्। ती प्रश्न उठ्नु यहाँ उठ्नु त्यो मेरो विचारमा स्वाभाविक हो। र जहाँसम्म सरकारको पर्फर्मेन्सको कुरा छ, पहिलो कुरा चाहिँ गठबन्धनको सरकारका आफ्नै अन्तर्निहित समस्या पनि हुन्छन् होइन, चुनौती पनि हुन्छन् होइन।
तर त्यति भन्दैमा महत्त्वपूर्ण बुँदाहरूबाट, एजेन्डाबाट भाग्न त मिल्दैन नि।
होइन, म आउँदैछु, म त्यसमा आउँछु, हुन्छन्। त्यस कारणले त्यो चाहिँ नेपाली कङ्ग्रेस र प्रधानमन्त्रीको कारणले भन्दा नि गठबन्धन अन्य पार्टीको कारणले मन्त्री परिषद विस्तारमा ढिलाइ भएको हो। जहाँसम्म सरकारको पर्फर्मेन्सको कुरा छ समाज, मलाई चाहिँ के लाग्छ भन्दा यो महामारी नियन्त्रण र खोपको दृष्टिकोणले चाहिँ यो सरकारले सकारात्मक र प्रोएक्टिभ भूमिका निर्वाह गरेको छ होइन। प्रधानमन्त्री हुनुभन्दा अगाडि पनि तत्कालीन नेपाली काङ्ग्रेसका सभापति र वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाले यो सरकारको पहिलो प्राथमिकता खोप, दोस्रो पनि खोप, तेस्रो पनि खोप भन्नुभएको थियो। मलाई लाग्छ महामारी नियन्त्रण र खोपका दृष्टिकोणले केही सकारात्मक भूमिकाहरू निर्वाह पनि गरेको छ, त्यसको परिणाम पनि देखिएको छ होइन। तर अरू कुराहरूमा जसरी राष्ट्रिय मुद्दाहरूमा, जसरी अन्तर्राष्ट्रिय मुद्दाहरूमा तपाईँले प्रश्न उल्लेख गरे जस्तै एमसिसीको बारेमा, भारतसँगको होइन तुइन प्रकरणको बारेमा लगायत अन्य जति पनि जस्तै बजेट नै पास गर्ने कुरा पनि सरकार चाहिँ जति प्रोएक्टिभ भएर जनताले अपेक्षा गरे अनुसारको परिणाम दिन सक्नुपर्ने थियो त्यो परिणाम दिन सकेन कि भन्ने प्रश्न उठ्नु चाहिँ स्वाभाविक हो। त्यस कारणले यसमा चाहिँ गठबन्धन पनि
प्रश्न उठ्नु स्वाभाविक हो, डेलिभरी गर्न नसकेको चाहिँ हो कि होइन?
होइन, प्रश्न त के भन्दा होइन, प्रश्न त के होइन, प्रश्न त डेलिभरी गर्न नसकेको कारणले गर्दा उठेको हो नि त।
मेरो प्रश्न चाहिँ त्यही हो। प्रश्न त उठ्या छ, डेलिभरी गर्न नसकेको हो कि होइन? त्यसरी पनि भन्न मिल्यो।
त्यस कारणले डेलिभरी गर्न सकेको भए प्रश्नै उठ्दैन होइन। त्यस कारणले नसकेको विलम्ब चाहिँ स्वाभाविक रूपमा भएको हो होइन। तथापि चाहिँ मलाई के लाग्छ भन्दा प्रधानमन्त्रीका अभिव्यक्तिहरूको विश्लेषण गर्ने हो भने उहाँ चाहिँ विलम्ब भए पनि खराब चाहिँ निर्णय नगरौँ भन्ने सिद्धान्तबाट गाइडेड भएको देखिन्छ होइन। त्यस कारण यद्यपि त्यो भनेर उहाँलाई त्यो अरू गर्ने छुट चाहिँ छैन, किनभने यो सरकारलाई हरेक दिनको परिणाम जनता, नेपाली जनताले खोजिरहेका छन्, हरेक दिनको होइन हरेक घन्टाको परिणाम चाहिँ नेपाली जनताले खोजिरहेका छन् होइन। तर पनि
त्यही त, मुलुकमा यति धेरै पेचिला मुद्दा भइरहँदा कतिसम्म विलम्ब गर्ने प्रधानमन्त्रीलाई छुट छ भन्ने प्रश्न त जायज हो नि।
होइन, धेरै विलम्ब गर्ने छुट उहाँलाई छैन र हरेक दिनको प्रोग्रेस रिपोर्ट परिणाम नेपाली जनतालाई चाहिँ यो सरकारले दिनुपर्ने जरुरी छ होइन।
अहिले चाहिँ धेरै विलम्ब भइसकेको छैन।
तर त्यसमा चाहिँ अहिलेको परिस्थिति जुन छ र जनताको चाहना र भावना जुन छ त्यो अनुसार चाहिँ सरकारले डेलिभर गर्न नसकेको कुरा चाहिँ सत्य हो। तथापि विगतमा चाहिँ केपी ओलीको सरकारको पालामा जसरी संविधानको भावना प्रतिकूल शासन सत्ता सञ्चालन गर्ने, सर्वसत्तावादी र अधिनायकवादी शासन सत्ता सञ्चालन गर्ने अभ्यास गरिएको थियो, त्यसको विपक्षमा नेपाली जनताहरू एक भएर यो सरकारलाई समर्थन गरेका थिए र केही हदसम्म बेनिफिट आउट दिइ पनि रहेका छन् होइन। तथापि सरकारले चाहिँ जति प्रोएक्टिभ भएर त्यो जनताको भावना अनुसार चाहिँ डेलिभर गर्नुपर्ने थियो त्यो नसकेको पनि त्यतिकै सत्य हो।
विशालजी, उहाँ भनिरहनु भएको छ कि सरकारले जुन हदको डेलिभरी गर्नुपर्ने हो त्यो सकेका छैन भनेर।
तपाईँले नसोधिने पनि म एक दुईवटा कुरा भन्छु है। खोपको सन्दर्भको कुरा उहाँले ल्याउनु भयो। यो सरकार आइकन भुटानले दिएको 3 लाख र बेलायतले दिएको अलिकति खोप बाहेक एउटा पनि खोप खरिद गरेका छैन। अघिल्लो सरकारले तय गरेको निश्चित गरिसकेको खोप ल्याएर वितरण गर्नुपर्ने, व्यवस्थित वितरण गर्नुपर्ने, कहीँ काङ्ग्रेसका उपसभापतिका घरमा, कहीँ होटलमा, कहीँ घरमा गएर चाहिँ व्यक्तिका घरमा खोप लगाएका प्रशस्त प्रशस्त चाहिँ न्युजहरू आए, त्यही पनि व्यवस्थापन भएन।
अपार्टमेन्टमा, स्वास्थ्य स्वयंसेविकाहरूको घर घरमा होइन,
जम्मा दुईटा देशले दिएको बाहेक एक रति पनि यो सरकारले चाहिँ नि तपाईँको खोप ल्याएको छैन। पहिला यो कुरो म क्लियर गर्न चाहन्छु। दोस्रो कुरो के हो भन्नुहुन्छ भने यो सरकार बनिकनको कुरा गर्दाखेरि सबभन्दा पहिलो कामै वास्तवमा मन्त्रीमण्डलले पूर्णता पाउनुपर्छ, अनि मात्रै चाहिँ काम हुन्छ। त्यो त काम गर्ने कुरै भएन। परराष्ट्र मन्त्रालय अहिले डिफङ्क्ट किन भयो? अब राष्ट्रसङ्घको महासभा चलिरहेछ, नेपालबाट को जाने भन्ने ठेगान छैन अहिलेसम्म, उहाँ सुरु भइसक्यो। किन त भन्दाखेरि मन्त्रीमण्डल परराष्ट्रमा कसले हेर्ने भन्ने ठेगान छैन। प्रधानमन्त्रीज्यूले साध्य पनि हुँदैन होला सबै हेर्ने, उहाँको स्वास्थ्य अवस्था, उहाँको खटाइ, उहाँको चाहिँ उमेर, यी सबै कारणले पनि सम्भव नहोला, ठुलो कुरो हुँदैन थियो।
बैठकमा प्रतिपक्षी नचाहिने लगायतका धेरै नियमहरूको त अत्याधिक विरोध भएको थियो त।
तपाईँलाई म बताउँ, यसको दुःख बताउँ, 2 वर्षसम्म यो सरकारले संवैधानिक परिषदको बैठक बोलाउँदा 24 पल्ट शेरबहादुर देउवा जानु भएन, 7 पल्ट गएर एजेन्डा सुनेपछि हिँड्नुभयो, अनि त्यसपछि अग्नि सापकोटा बैठकमा जानुहुन्न, अनि सबै खाली राखिदिने, के गर्ने? तपाईँ मलाई जवाफ दिनु त। यस्तो कुराहरूमा विमर्श गर्नु पर्यो नि तपाईँहरूले पनि। किन भन्दाखेरि किन भने नि, अनि गर्ने के त?
सुन्नुहोस् न, खाली राख्ने भन्दा पनि त्यो व्यक्तिहरू त्यो बैठकमा किन आएनन् भनेर प्रश्न गर्ने होला, ताकेता गर्ने होला, तिमीहरू नभए पनि हुन्छ, हामी आफ्नै तरिकाले गर्छौँ भन्ने त तपाईँले भने जस्तै लोकतन्त्र विधिको त पक्षमा भएन नि।
उहाँहरू आउँदै आउनुहुन्न। ताके त 24 पल्ट चिठी पठाएको नताकेता हो समाजी। एक पल्टमा हो र, दुई पल्टमा हो र, चार पल्ट हो र समाजी के गर्ने ल भन्नु न? चिठी पुर्याएको छ, उहाँहरू आउनुहुन्न, आएपछि म बस्दिनँ, असहमति व्यक्त गरेर अब एजेन्डा सुनेपछि।
गेजाजीबाट जान्न चाहेँ, अबको तपाईँले राजनीतिक निकास के देख्नु भएको छ?
हजुर,
सजिलो छ नेपाली राजनीतिको बाटो?
मलाई लाग्छ असहज पनि छैन, किनभने यदि गठबन्धन सरकार छ, सरकार सञ्चालनका आफ्नै समस्याहरू चाहिँ छन्। त्यसपछि समस्या देखिएको छ संसदमा। संसदमा मलाई लाग्छ 48 सालदेखि लामो संसदीय अभ्यास गर्दै आएको छ। विगतमा कमी कमजोरी त्रुटिहरू भए पनि मलाई लाग्छ यो वास्तविकतालाई चाहिँ नेकपा एमाले आत्मसात गर्न जरुरी छ र आफ्नो सत्ताको कुण्ठा र अहङ्कारको नाममा संसदलाई बन्धक बनाउनु पाइँदैन। यदि उहाँले यो वास्तविकतालाई आत्मसात गर्नुभयो भने ठिक छ, सभामुखको भूमिकाको बारेमा उहाँले प्रश्न उठाउन पाउनुहुन्छ, सरकारको बारेमा पनि उहाँले प्रश्न उठाउन पाउनुहुन्छ, सचेत पनि बनाउन पाउनुहुन्छ, आलोचना पनि गर्न पाउनुहुन्छ, खबरदार पनि गर्न पाउनुहुन्छ। उहाँले त्यो गर्नुपर्ने उहाँको संवैधानिक दायित्व पनि हो होइन। तर त्यसका नाममा संसदलाई अवरुद्ध नबनाऊ र सत्ता सरकारसँग भएका र सभामुखसँग भएका असहमतिका कुराहरूलाई संवाद मार्फत नै निष्कर्षमा पुर्याउँ र यदि संवाद मार्फत निष्कर्षमा पुर्यायौँ भने यो संविधान पनि समृद्ध हुन्छ, संसदीय प्रणाली पनि समृद्ध हुन्छ र भोलि नेकपा एमाले सत्तामा आउँदा पनि उहाँलाई चाहिँ संसद चलाउन सजिलो हुन्छ। यदि नेकपा एमाले स्थायी रूपमै प्रतिपक्ष र नेपाली कङ्ग्रेस अहिलेको गठबन्धन स्थायी रूपमै सत्तारूढ हुने त होइन, भोलि त उहाँहरू पनि सायद सरकारमा आउनु होला, त्यति बेला पनि विशालजीहरूले संसद त चलाउनु पर्ने होला नि त, अथवा उहाँहरू मानव सत्तामा नआउनु होला। तर हामी नेपाली नागरिकका लागि पनि जो संविधानमा विश्वास गर्छौँ, संसदीय लोकतन्त्रमा विश्वास गर्छौँ र संसदवादमा विश्वास गर्छौँ, हाम्रा विषयहरू, हाम्रा जनसरकारका विषयहरू, जनताका विषयहरू संसदमा छलफल भएर होइन, बहस भएर, विमर्श भएर यसको उपयुक्त कानुन बनाउने कुरामा त एउटा जनप्रतिनिधिको नाताले होइन विशाल भट्टराईजीको पनि त्यत्तिकै भूमिका हो नि त,
त्यही त, विशालजी त जनप्रतिनिधि पनि हुनुहुन्छ, संसदीय सर्वोच्चता त तपाईँले भन्दा बढी कसले बुझ्या होला हामी तिनजनामा होइन।
तपाईँको त त्यत्तिकै भूमिका हो नि त,
अर्को नि यो सभामुखको भूमिकाप्रति असन्तोष पनि देखाउन पाइन्छ, तर त्यहाँ प्रक्रिया होला भन्ने कुराहरू नि, राजीनामा माग्न पाइएला, महाभियोग दर्ता पनि गर्न पाइएला, सभामुखको हामीलाई चित्त बुझेन, उहाँ दलीय छाया बढी देखाउनु भयो भन्न पाइएला, तर त्यसका लागि निश्चित बाटो प्रयोग गर्ने मनस्थितिमा हुनुहुन्छ तपाईँहरू अब वा यही बाटोमा जानुहुन्छ?
पाइन्छ।
छोटकरीमा अन्तिममा
हामीलाई उहाँले यथाशीघ्र निकास दिनु भएन भने हामीले कुनै न कुनै कदम चाल्नै पर्छ। यो अवस्थामा यत्तिकै रहन दिँदैनौँ हामी। मैले अघि पनि भने उहाँले चाहिँ त्यो सूचना अहिले पनि प्रकाशित गर्नुभयो भने हामी त्यो मुद्दा फिर्ता लिइदिन पनि सक्छौँ, कुनै ठुलो कुरो होइन।
गर्नु भएन भने?
गर्नु भएन भने उहाँले राजीनामा दिएर बाटो खुलाउनुपर्छ। उहाँले जुन व्यवहार एमालेप्रति गर्नुभएको छ यो असह्य छ। एमालेको लागि योभन्दा ठुलो अन्याय केही पनि हुँदैन। यसको प्रतिवाद त हामीले कुनै न कुनै रूपमा गर्नै पर्छ, किनभने अन्याय सहनु पनि अन्याय नै हुन्छ। हामी यो सहन गर्न सक्ने क्षमतामा छैनौँ।
हवस्, यहाँहरू दुवैजनालाई समय र विचारको लागि धन्यवाद।
हस्, धन्यवाद।
धेरै धन्यवाद समाजी।
अवरुद्ध संसद सुचारू गर्नका लागि कसरी अगाडि बढ्नुपर्छ, यिनै समसामयिक विषयमा आज हामीले छलफल गऱ्यौँ। अर्को हप्ता अर्को विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।